नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म नेपालको संविधान 2072 र त्यसभित्र देखिएको परिस्थिति र वर्तमान समयमा जेएनजीको आन्दोलन र जेएनजीको आन्दोलन पछि देखिएको राजनैतिक परिवेश र संविधानको विषयलाई अलिकता जोड्ने प्रयास गर्नेछु। यति बेला देश अत्यन्तै संवेदनशील स्थितिमा छ भनेर दलका नेतृत्वहरू, नेताहरू भन्दै गर्दा यो संविधानको रक्षा, लोकतन्त्रको रक्षा र यो व्यवस्थाको रक्षा यो संविधानले अहिले गरेको छ त? आज म जेएनजी आन्दोलन, वर्तमान राजनीतिक दलहरूको परिवेश, आगामी निर्वाचन र अन्तरिम सरकारका बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ पेसाले वरिष्ठ अधिवक्ता, संविधानविद डाक्टर खिमलाल देवकोटा। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छु।
म तपाईसँग अलिकता विषय ट्याक ट्याक जाउँ। पहिला जेएनजी आन्दोलनलाई सुरुवात गरौँ। जेएनजी आन्दोलन जसरी भयो 23 र 24 गते जस्तो भयो, यसको संविधानत, कानुनत र यसको पृष्ठभूमिका बारेमा तपाईले यसलाई कसरी बुझ्नु भएको छ?
सबभन्दा पहिला जेएनजी आन्दोलन 23 र 24 भन्दा 23 गते मात्रै थियो। दुईटा एजेन्डा थिए, सामाजिक सञ्जालहरूमाथिको प्रतिबन्ध फुकुवा र भ्रष्टाचारको अन्त। यी दुईटा आन्दोलनका दुईटा विषयलाई लिएर प्रदर्शन थियो। दोस्रो दिनसम्मको आन्दोलन थिएन यो। तर अल अफ सडन त्यही प्रदर्शनीमा गोली चल्यो, निहत्था बालबालिकाहरूको ज्यान गयो, उहाँहरूप्रति श्रद्धाञ्जली पनि छ, कैयौँ घाइते हुनुहुन्छ, घाइतेको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छु यही सन्दर्भमा। त्यसपछि 24 गतेको आन्दोलन चाहिँ जेएनजीहरूको पकडमा रहेन। त्यही अवधिमा त्यो थुप्रै एलिमेन्टहरूले काम गरे। तर अब अहिले चाहिँ परिस्थिति के बन्न पुग्यो भने त्यो सबै कुराको जिम्मा चाहिँ जेएनजीले लिनुपर्ने परिस्थिति बन्न पुग्यो भन्छु म। एक दोस्रो, यो अन्तरिम सरकारसम्म जाने जेएनजी आन्दोलनको एजेन्डा थिएन।
त्यसो भए तपाईँले जुन त्यो इलिमेन्ट भन्नुभयो नि, 23 गते रियल जेएनजीको आन्दोलन थियो, 24 गते धेरै इलिमेन्टहरू त्यसमा समावेश भए, त्यो इलिमेन्ट भनेको के के हो?
हो, त्यसमा त सहज अनुमान गर्न सकिन्छ, सरकारले नै भनेको 13,598 जना कैदी बन्दीहरू चाहिँ जेल तोडेर आए, बाहिर निस्किए। तिनी मान्छेहरूले यो आगजनीमा काम गरे भन्ने चाहिँ धेरैजनाको त्यो तथ्यले पुष्टि गर्न त बाँकी छ, तर धेरैजनाको अनुमान त्यो छ। एउटा यो। दोस्रो, तपाईँले छानी छानी त्यो घरहरू चाहिँ आगलागी भएका छन्, छानी छानी सार्वजनिक सम्पत्तिको तोडफोड भएको छ, अनि त्यसका पछाडि केही केही चाहिँ हिडन इन्ट्रेस्ट त्यसैमा गर्नुपर्ने कारण थियो होला भन्ने कुरा देखिएको छ।
त्यो हिडन इन्ट्रेस्ट भनेको के?
मेरो विचारमा दुईटा हिसाबले, एउटा यो संविधान र व्यवस्थालाई चाहिँ धुलिसात बनाइदिने एउटा इन्ट्रेस्ट हो, जसले हिजो यो संविधान व्यवस्था मन पराएको थिएन, त्यो एलिमेन्टले मजाले त्यहाँ खेल्यो, किनभने आफ्नो फेस देखाउनु परेन, जेएनजीहरूको चाहिँ कभरमा त्यो काम गर्न पाइयो, एक त्यो हो। दोस्रो चाहिँ कैदीबन्दीहरू जो निस्किएका थिए तिनीहरूले चाहिँ त्यो वितरणा मचाएको हो भन्ने मलाई लाग्दछ। तर यति मात्रै नभएर फेरि यसको कनेक्सन इन्टरनेसनल्ली अहिले चलिरहेको कलर रिभोल्युसन भन्छ, त्यससँग पनि सम्बन्धित छ। हुँदाहुँदा त अहिले जर्जियामा भएको चाहिँ यस्तै जेएनजी आन्दोलनमा नेपाललाई चाहिँ आइडियल मानेर नेपालको झन्डा फहराउँदै नेपाल जस्तै गर्नुपर्छ भन्ने त्यहाँ भनिराखेको अवस्था। फ्रान्समा जेएनजी आन्दोलन भयो, अन्तरिम सरकार राष्ट्रपतिले इमानुएल म्याक्रोनले सरकार गठन गरेका थिए, त्यो एक महिना नपुग्दै फेरि उनले राजीनामा दिन बाध्य पारेर फेरि अर्को बन्दैछ। संसारभरि नै यसरी चलिरहेको छ, यसको पनि प्रभाव हो। त्यसकारण तिनवटा प्रभाव भन्छु म। जेनजी इनिसिएटर भयो, अब त्यसपछि त्यो क्रिमिनल एलिमेन्टहरूको संलग्नता रह्यो, तेस्रो चाहिँ प्रतिगामी तत्त्वहरू यो सिस्टम यो पुरै ध्वस्त बनाइदिनका निम्ति उद्धत थिए, तिनले मौका पाए।
त्यो एउटा।
चौथो चाहिँ यो इन्टरनेसनल कनेक्सन पनि यसमा जोडियो भन्ने चार।
त्यसो भए नेपालमा तपाईँले भनेको तिनवटा बाहेक जो इन्टरनेसनल कनेक्सनको विषयलाई अलिकति फोकस गर्न खोजेँ मैले, के देख्नुहुन्छ भनेको यी तीन बाहेक इन्टरनेसनल कनेक्सन कसरी यो अवस्था आयो?
वास्तवमा यसका दुई तिनवटा पक्ष छन्। हुन त अब त्यसको त्यति धेरै म पुष्टि गर्न नसकुला, तर पनि नेपाल भनेको चाहिँ एउटा बफर स्टेटको रूपमा रहेको मुलुक हो। सधैँभरि नेपाल न्युट्रल असंलग्न मुभमेन्टको नेतृत्व गरेको यस्तो मुलुक हो। भारत र चीनको बिचमा छ, अनि बाह्य शक्तिहरू भारत, चीन, अमेरिका, युरोपियन युनियन लगायतका यी शक्तिहरू चाहिँ का आफ्ना आफ्ना इन्ट्रेस्टहरू छन्। यी सबै इन्ट्रेस्टहरूका बिचमा नेपालले चाहिँ न्युट्रल भूमिका खेलिरहेको नेपालको इतिहास हो। तर केही समयदेखि यता धेरै पोलिटिकल पार्टीहरूले पनि भने आफ्नो आफ्नो कार्ड, आफ्ना आफ्ना निज स्वार्थका निम्ति, खास गरी सत्ता स्वार्थका निम्ति आफ्नो कार्ड प्रयोग गर्ने चाहिँ गरेका थिए। त्यसो गर्ने सन्दर्भमा एमसिसीको कुरा, बिआरआईको कुरा, त्यसले चाहिँ निकै एउटा हट उसमा पुर्याएकै थियो। एसपिपीको कुरा थियो, जीएसआईको कुरा थियो, GSI होइन।
SPP GSI, okay. अह अह
यी कुराले गर्दाखेरि चाहिँ नेपाल कता लाग्छ भन्ने कुराको चाहिँ ठुलो अर्थ थियो। अन्तर्राष्ट्रिय रूपमा त्यसलाई चाहिँ बडा मिहिन पाराले हेरिएको थियो। त्यसकारण त्यसले पनि नेपालले अहिले यति भनौँ, नेपालले छिमेकीहरूलाई चाहिँ विश्वास दिलाउन सकेन। अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालले चाहिँ मेच्युरिटी प्रस्तुत गर्न सकेन, बचकनापन प्रस्तुत गर्यो, जसले गर्दाखेरि यति विधि हुँदाखेरि होइन, नेपालमा त सबै मुलुकको दूतावास छ नि, यति विधि छुसुक्क केही हुँदाखेरि राजदूतहरू चाहिँ दौडा दौड गरेर उनीहरूले चाहिँ यो परिस्थितिलाई कन्ट्रोल गर्नुपर्छ भनेर गरेको पनि देखिन्थ्यो। तर यति बेला उहाँहरू चुपचाप बसेर बस्नुभयो नि। एकैचोटि अन्तरिम सरकारको शपथ, प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने बेलामा मात्रै झुल्किनु भयो नि। भनेपछि यो पक्ष पनि कमजोर छ भनेर म भन्दिनँ, म ठान्दिनँ।
भनेको जुन तपाईँले एसपिपी को कुरा गर्नुभयो, एमसिसी को कुरा गर्नुभयो, बीआरआई को कुरा गर्नुभयो, जीएसआई को कुरा गर्नुभएको छ, भनेको एमसिसीसँग एसपिपी जोडिएको छ, बीआरआई एउटा पाटो छ।
जीएसआई।
भनेको नेपालले जुन कूटनीतिक विषयको विदेश नीतिको विषय छ, कहाँनिर चुक्दाखेरि यो परिवेश भयो भन्नुहोस् त?
अब नेपाल अहिले मात्रै चुकेन, लामो समयदेखि नेपाल चाहिँ कूटनैतिक मामलामा बचकनापन प्रस्तुत गर्दै चुक्दै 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 आयो। यानि कि नेपालको आफ्नो असंलग्न आन्दोलनको एउटा अभियन्ताको भूमिका उसले चाहिँ गुमाउँदै गयो। त्यो किन गुमाउँदै गयो भन्दाखेरि सत्तामा पुग्न, पुगेपछि टिकिरहन, यो स्वार्थका निम्ति उसले अल अफ सडन, उसले क्विकली उसले चेन्ज गर्न सक्ने परिस्थिति पनि बन्यो। जस्तो एमसिसी बिल्कुल एउटा विकासको परियोजना थियो, त्यो विकासको परियोजनालाई संसदबाट तिमीहरूले पारित गर्नुपर्छ भनेर भनिदिने बित्तिकै नेपाल सरकारले होइन संसदबाट पारित गर्छौँ भनेर एग्रिमेन्टै गरेर सही हस्ताक्षरै गरेर आउनुभयो र संसदबाट पारित गर्नु पर्यो, जबकि एमसिसीभन्दा धेरै ठुला परियोजनाहरू संसदबाट पारित नगरिकन पनि बसिरहेका थिए। अनि एमसिसी नै पारित गरिसकेपछि एसपिपी किन नगर्ने, त्यो पनि गर भन्ने कुरा आयो। त्यसमा पनि लगभग लगभग त्यो पोइन्टमा पुगेकै थियो। फेरि त्यही मौका छोपेर जीएसआई, ग्लोबल सेक्युरिटी इनिसिएटिभ, चाइनाले सुरु गरेको यो सेक्युरिटी छाताभित्र तिमी एसपिपीमा होइन, यो चाहिँ जीएसआईमा आउनुपर्छ, तिमी एमसिसीमा होइन बीआरआई त तिमीले पास गरिसकेका छौ, सही गरिसकेका छौ, बीआरआईमा तिमी चाहिँ संलग्न हुनुपर्छ भन्ने यो चाहिँ वारमा नेपालले कूटनीतिक मेच्युरिटी प्रदर्शन गर्न सकेको भए एमसीसी पनि बीआरआई पनि हाम्रो इन्ट्रेस्टमा जे जे हुन्छन् तिनलाई चाहिँ हामी प्रयोग गर्छौँ भन्न ग्रहण गरेको भए, गर्न सकेको भए, यो हाम्रो इन्ट्रेस्टमा हुन्छ, यो यस यो नो भन्न सकेको भए हुन्थ्यो।
ग्रहण गरेको भए।
एसपीपी र जीएसआई यो दुईटै कुरा हामी कुनै पनि हामी असंलग्न आन्दोलनको नेता भएको हुनाले, एउटा अभियन्ता भएको हुनाले हामी कुनै पनि सेक्युरिटी छाताभित्र बस्दैनौँ भनेर भन्न सकेको भए हुन्थ्यो। यो दुईटा कुरामा चुक भयो लामो समयदेखि।
त्यसो भए एसपीपी र जीएसआई यहाँ कसले बाजी मार्यो त्यसो भए?
अब एसपीपी चाहिँ अन the way प्रोसेसमा मात्रै रहेको हो।
ओके, अह अह
जीएसआईमा यति बेला निवर्तमान प्रधानमन्त्री केपी ओली चाइना गएको बेला चाइनिज फरेन मिनिस्ट्रीले स्टेटमेन्ट निकाल्यो, नेपालले जीएसआईमा समर्थन गर्यो भनेर। त्यो स्टेटमेन्ट निकालिदिएपछि अब चाहिँ नेपाल चाहिँ त जीएसआई चाइनिज सेक्युरिटी छाताभित्र पस्यो भन्ने कुराले इन्डिया र पश्चिमा मुलुकहरूलाई एन्टागोनाइज गर्यो भन्ने मलाई लाग्दछ।
भनेको त्यसको परिणामस्वरूप यो भयो भन्ने हो।
त्यो एन्टागोनाइज गर्यो, त्यो मात्रै त किन हुन्थ्यो, तर श्रृङ्खलामा जोडिँदाखेरि त्यो विषयवस्तुलाई पनि हामीले टाढा राख्न हुँदैन। टाढा राख्न हुँदैन यस अर्थमा म भनिराखेको छु, यो त एउटा इभेन्ट हो, गभर्मेन्ट त छ, अब अन्तरिम सरकारले कसरी ह्यान्डल गर्छ त्यो मामलालाई?
म त्यहाँ आउँछु, तर मैले भन्न खोजेको तात्कालीन समयमा नेपाल सरकार जीएसआईमा इन्भल्भ भइसकेपछि चाइनिज गभर्मेन्टले जुन स्टेटमेन्ट निकाल्यो त्यसपछि पश्चिमाहरू तर्सिए।
हो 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 त्यसले एन्टागोनाइज गरिदियो, त्यसले एन्टागोनाइज गरिदियो। त्यसकारण नेपाल स्टेबल हुनु र डिस्टेबल हुनुमा हामीलाई के स्वाद, किनभने उता चाइनिज सेक्युरिटी छाताभित्र गइसकेपछि भन्ने कुरा भयो होला भन्छु है म। मेरो फेरि ठ्याक्कै यो यही हो भन्ने निष्कर्ष होइन, मेरो आशंका चाहिँ, किनभने त्यो चिज त आयो नि त,
भनेको यो इन्टरनल फ्याक्टरले मात्रै काम गरेको छैन जेनजी आन्दोलन र यो ध्वंस।
छैन। किनभने अहिलेको ग्लोबलाइज युगमा नेपाल मात्रै यस्तो मुलुक आइसोलेसनमा रहँदैन।
त्यसो भए तपाईँले अघि भने जस्तो फ्रान्सको जुन अन्य अन्य देशहरूमा जुन जेनजीको प्रदर्शनहरू भइराखेको छ र अहिले जेनजीले जुन इन्टरनल इस्यु उठायो र त्यसमा जुन तपाईँले भने जस्तो जुन कुराहरू घुस्यो, जुन जुन फ्याक्टरहरू अहिले आए, त्यसपछि को गभर्मेन्ट बनाउने सेक्टर जुन अन्तरिम सरकार र राष्ट्रपतिले चालेको कदम र जेनजीले उठाएको मुद्दा र संविधानलाई कम्प्यारेटिभली हेर्दाखेरि यो देशमा अहिले संविधान छ सर?
संविधान त छ, तर मूर्छित अवस्थामा छ।
छ।
संविधान त छ, तर कस्तो अवस्था पर्यो भने नि, तपाईँले अघि भने जस्तै सबैका निम्ति सक भयो। पोलिटिकल पार्टीहरूले यो सोचेकै थिएनन्, नेपालको सेक्युरिटी एजेन्सीहरूले पनि यस्तो होला भन्ने परिकल्पना पनि गरेका थिएनन्, आन्दोलनको अभियन्ता जेनजीहरूले पनि यो परिस्थिति आउँछ भन्ने सोचेकै थिएनन्। अब परिस्थिति यति अगाडि बढ्दै गयो, फेरि आन्दोलन भन्या फेरि नापे तौले जस्तो हुँदैन, आफूले चाहिँ अनुमान गरे जस्तो हुँदैन, हो अनएक्सपेक्टेड नै हुन्छ, त्यस्तो भयो।
अनएक्सपेक्टेड नै हुन्छ।
अब अल अफ सडन यस्तो परिस्थिति बन्यो। अब यद्यपि केपी ओलीले राजीनामा दिनुभएको थियो, राजीनामाका पनि थुप्रै कथाहरू छन्। राजीनामा दिए पनि राष्ट्रपतिले त काम चलाऊ, अर्को सरकार गठन नहुँदासम्म तपाईँ नै हो प्रधानमन्त्री भन्नुभएको थियो नि, तर तपाईँ नै हो प्रधानमन्त्री भनिरहेको प्रधानमन्त्रीले एसर्ट गर्न सकिरहनु भएको थिएन। अब यस्तो परिस्थिति चाहिँ कसैले पनि अपेक्षा गरेको थिएन। अब एकाएक सेक्युरिटी एजेन्सीले आफ्नो बियोन्ड the control, जेनजीहरूले आफूले यो कुरा मागेकै थिएन, अन्तरिम सरकार भन्ने कुराको उनीहरूको प्लानै थिएन। अब एकाएक अब अन्तरिम सरकार बनाउनु पर्ने स्थिति बन्यो। अब पोलिटिकल पार्टीहरूले त झन् यो अपेक्षा गरेकै थिएन।
अन्तरिम सरकार कसरी बन्यो यो अहिले कुरा गर्छु, तर तपाईँले भने जस्तो 23 र 24मा 23 गते घटना घट्यो। मैले कानुन त प्रश्न गरेको, एकातिर कस्तो भने सुरक्षा निकायप्रति पनि प्रश्न उठेको छ कि कानुनी हिसाबले भनेको प्रहरी के हो, सशस्त्र के हो, सेना के हो, र त्यो जुन अर्को सेक्युरिटी निकाय छ, यो चारवटा जुन निकाय छन् यिनीहरूको भूमिका के हो, कानुनले यिनीहरूलाई कस्तो निर्देशन गर्छ र यो कोबाट परिचालित हुन्छ या कहाँनिर चुकेको अवस्था छ जुन ध्वंस भयो नि, यो यसलाई अलिकता बताउनुहोस्।
अब होइन, अब प्रश्न के हुँदो रहेछ भने नर्मल परिस्थितिमा प्रहरी परिचालनको कुरा, सेक्युरिटीको कुरा, आन्तरिक सुरक्षाको कुरा प्रहरीको कुरा हो। त्यसमा चाहिँ सिडिओको अध्यक्षतामा सुरक्षा सेक्युरिटी एउटा कमिटी हुन्छ, सुरक्षा समिति हुन्छ, त्यसले परिचालन गर्छ। त्यसपछि हुलदङ्गा दङ्गा नियन्त्रण गर्नका निम्ति सशस्त्र प्रहरी आउँछ, त्यसको निम्ति स्पेसल बल नै राखेको छ, त्यसले चाहिँ कन्ट्रोल गर्छ। कन्ट्रोल गर्ने तरिकाहरू छन्। भिड नियन्त्रण गर्नका निम्ति पहिला गएर वार्निङ देऊ, त्यसपछि पानी फोहोरा गर, त्यसपछि असुर ग्यास हान, त्यसपछि पनि भएन भने घुँडामुनि पर्ने गरी गोली हान, यसरी चाहिँ कन्ट्रोल हुन्छ भन्ने कुरा थियो। तर त्यो बेलाको परिस्थितिमा यो कुनै पनि चिजले काम गरेन, कुनै पनि चिजले काम गरेन। यस्तो स्थिति बन्यो। प्रहरी सेक्टर चाहिँ कम्प्लिटली डिमोरलाइज भयो। उसका सबै टार्गेट चाहिँ उसैका प्रहरी चौकीहरू टार्गेट भए। टार्गेट भइसकेपछि प्रहरीका निम्ति चाहिँ निर्देशन नै के भने ज्यान जोगाऊ, हतियार जोगाऊ भन्ने भयो। तर हतियार जोगाऊ भन्दा भन्दै पनि थुप्रै हतियारहरू अहिले प्रहरीका खोसिएका छन्, ती अझै फिर्ता भएका छैनन्। त्यो स्थिति बन्यो। अब सेनाको कुरा चाहिँ आन्तरिक सुरक्षाका निम्ति होइन। आन्तरिक सुरक्षा चाहिँ उसलाई चाहिँ सेक्युरिटी काउन्सिलले चाहिँ उसलाई भन्या हुनु पर्यो, डिसिजन गरे हुनु पर्यो, इमर्जेन्सी लगा हुनु पर्यो, त्यसपछि मात्रै सेना परिचालन हुन्छ भन्ने कुरा थियो। त्यसो भएको हुनाले सेक्युरिटी प्रहरी फोर्स चाहिँ डिमोरलाइज भएको अवस्था, उसका सबै आफ्ना संरचनाहरू ध्वस्त भएको अवस्था, उसले काम गर्न छोडेको अवस्था, सेना परिचालन नभएको अवस्था, यो ग्यापमा यी सबै कुरा चाहिँ सेक्युरिटी फेलियर चाहिँ बन्यो भन्ने मलाई लाग्दछ। तर पनि यति हुँदाहुँदै पनि दुईटा पाटो छन्। सेना र प्रहरीले काम गरेन भन्ने एउटा आलोचनाको पाटो छ। अर्को कुरा सेना र प्रहरीले त जोगाए त यति अहिले जे जति चाहिँ स्थिति छ त सेना र प्रहरीले जोगाएको, नभएको भएदेखि त स्टेट फेलियरमा गइसकेका थियो भन्ने पनि आउँछ।
त्यो भ्याकुम क्रिएट भयो त्यो बेला।
हो, त्यो भ्याकुम क्रिएट त भयो, किनभने त्यो प्लानिङ गभर्मेन्टले गर्न सकेन।
2 बजे प्रधानमन्त्रीले राजीनामा दिनुभयो, त्यसपछि 10 बजेपछि सेना सडकमा आयो।
हो, 8 घन्टाको बिचमा।
8 घन्टाको बिचमा। मैले भन्न खोजेको कानुनी हिसाबले सेनाले सही गर्यो अथवा देशभित्रको आन्तरिक सुरक्षा सेनाको जिम्मा होइन भन्दै गर्दा समय परिस्थिति अनुसार सेना चलेन कि तपाईँले भने जस्तो बाहिरी विङ्सले यसमा खेल्यो?
अब मेरो विचारमा अब यसलाई सकारात्मक हिसाबबाट हेर्दाखेरि धेरै मानिसहरूले त्यहाँ जति जो नजिक छन् उनीहरूले के भन्यो भने सेनाले यो भूमिका नखेलेको भए अहिले यो ठाउँमा पनि रहने थिएन भन्ने छ। सेनाको तर्क अर्को पनि आएको छ, यदि हामीले चाहिँ संरचना जोगाउँ भनेको भएदेखि थुप्रै मान्छेको ज्यान जान्थ्यो। हामीले ज्यान फाल्ने कि गोली चलाएर चाहिँ रक्तपात मचाउने कि संरचना जोगाउने भनेर भन्दा हामीले चाहिँ ज्यान जोगाउनेतिर लाग्यौँ, संरचना त बनाउन सकिन्छ भन्ने तर्क छ। तर जेसुकै भए पनि त्यस्तो बेलामा मलाई दुईटा कुरा लाग्छ। एउटा फ्याक्ट भन्दाखेरि त सेक्युरिटी एजेन्सीले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सकेन, त्यसकारण यस्तो भयो भन्न सकिएला आरोप लगाउनलाई।
आरोप लगाउनलाई।
तर यो सबै कुराको कन्ट्रोल त्यो बेला एनआरकीको अवस्था थियो, यो कन्ट्रोल गर्ने काम त कसले गर्यो भने सेनाको सैन्य हेडक्वार्टरले गर्यो। सेनापतिले सम्बोधन गर्नुभयो, यद्यपि सेनापतिले सिभिलियन गभर्मेन्ट भएको ठाउँमा यद्यपि त्यो गभर्मेन्टको भ्याकुम थियो, सेनापतिले सम्बोधन गर्नुभयो भन्ने कुरा होइन, अब त्यो कुरा चाहिँ पाच्य थिएन होला, तर पनि उहाँले कन्ट्रोल गरे कारणले कन्ट्रोल भयो। अझ धेरै मानिसहरूले के भन्थ्यो, यतिमा रोकिनेवाला थिएन, यतिमा रोकिनेवाला थिएन, अरू थुप्रै ध्वंस गर्ने प्लानिङका कुराहरू थिए।
ओ
सेनाले ती सबै चिजहरूलाई डिप्लोमेटिकल्ली डिलिङ गरेर वार्ताको निम्ति उनले आह्वान गरेर वार्ताको निम्ति मान्छेहरूलाई इन्गेज गराएर थुप्रै ध्वंस हुने कुराहरूलाई जोगाएको कुरा पनि त्यो आफ्नो ठाउँमा छ।
आह्वान गरेर।
त्यसो भएको हुनाले अहिले यस्तो बेलामा संविधान त नर्मल बेलामा के हुन्छ भन्ने कुराको तर्क एबनर्मल बेलामा गरेर हामी कहीँ पुगिँदैन। त्यसकारण अब म त के ठान्छु भने जे क्षति हुनुपर्ने थियो, नहुनु पर्ने थियो भयो, ज्यान गयो, त्यसप्रति हाम्रो श्रद्धा सुमन छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य लाभको कामना।
भयो।
अब फर्दर कसरी जाने भन्ने कुरामा सम्हाल्नुपर्छ, किनभने संविधान हामीसँग छ, निर्वाचनको घोषणा गरिएको छ, किनभने 6 महिना ग्याप, संसदको 6 महिना ग्याप हुँदैन भन्ने हुनाले 6 महिनाभित्रै पर्ने गरी निर्वाचन घोषणा गरिएको छ।
ओके।
हिजो मात्र निर्वाचन आयोगको कार्यक्रम पनि, कार्यतालिका पनि आएको छ। अब संविधानलाई एक्टिभेट गर्ने, कोमामा रहेको भन्ने मैले जुन भनेको छु त्यो हो भने त्यसलाई एक्टिभेट गर्नका निम्ति अब निर्वाचन, अब शान्तिपूर्ण प्रक्रिया त्यतातिर जानुको विकल्प म देखिराखेको छु।
त्यसो भए जुन यो अन्तरिम सरकार गठन भयो, यो आन्तरिक रूपमा सपोर्टिभ सरकार जेनजीको मात्रै इन्ट्रेस्टमा बनेको सरकार छ कि तपाईँले भने जस्तो जीएसआई र एसपीपी यसमा सामेल छन्?
अब मैले डिस्कोर्ड एप रहेछ, मेरो छोरी पनि जेनजी भएको हुनाले त्यहाँ चाहिँ ऊ सहभागी भएको, मैले त्यसको डिबेट मजासँग मैले हेरेँ, मैले सुने। 1-1.5 लाख मान्छेहरू त्यसमा सहभागी छन्। उनीहरूले तुरुन्तै त्यहाँ भोटिङ गर्छन्। भोटिङ गर्दाखेरि चाहिँ सेकेन्ड राउन्डमा, फर्स्ट राउन्डमा सुशीला कार्की चाहिँ तल हुनुहुन्थ्यो, सेकेन्ड हुनुहुन्थ्यो थियो। सेकेन्ड राउन्ड चाहिँ भोटिङ गर्ने बेलामा उहाँ फर्स्ट राउन्डमा आउनुभयो, उहाँले जित्नुभयो। त्यसमा ल अब हाम्रो प्रधानमन्त्रीको उम्मेदवार उहाँ भनेर चाहिँ गएको छ। यसो हेर्दाखेरि मैले चाहिँ यो यही जेनजी मुभमेन्टबाटै क्रिएट भएको मैले भन्नुपर्छ। तर अहिले के देखिन्छ, सेक्युरिटी एजेन्सीहरूले पनि भने त्यो डिस्कोर्डको होस्टिङ कसले गरेको थियो भनेर खोज्दाखेरि होस्टिङ अहिले चाहिँ नि गायब गरिदिएको हुनाले कसले गरेको थियो भन्ने कुरा पत्ता लगाउन सकिएको छैन भन्ने कुरा आइरहेको छ। त्यसकारण त्यो डिस्कोर्ड 1.5 लाख 2 लाख मान्छे सँगै राखेर डिबेट गराउन सक्ने, भोटिङ गराउन सक्ने त्यत्रो चाहिँ क्यापासिटी कसले होस्टिङ गरेको थियो, त्यसको एडमिन को थियो भन्ने कुरा चाहिँ अहिले पत्ता लाग्न सकेन भन्ने कुरा आइराखेको छ।
इन्भल्भ भएको।
त्यसो भएको हुनाले त्यो पत्ता लाग्दाखेरि त्यसको स्पोन्सरसिप कसले गरेको थियो, त्यसको होस्टिङ को थियो, त्यसको एडमिन को भन्ने कुरा चाहिँ त्यति बेला चाहिँ पत्ता लाग्ला। तर अब अहिले भन्दाखेरि चाहिँ मैले अघि भने जियोपोलिटिक्सको कुरा, डिप्लोमेसीको कुरा, इम्याच्युरिटीको कुरा, हामीले गरेका गल्तीका कुरा, त्यसको कुल योग यो हो भनिसकेपछि अब अहिले योभन्दा धेरै भन्नु पर्दैन होला। तर अब अहिले अन्तरिम सरकार, अघि राष्ट्रपतिको कुरा उठाउनु भयो, त राष्ट्रपतिजीले बडा स्टेटमेन्टमा बडा ठुलो
शब्द नै त्यही जुक्ति नै छ।
जुक्ति भन्नुभएको छ। किनभने अहिले मलाई संविधानको विद्यार्थीको हिसाबले सोध्नुभयो भने यो सरकार संविधान अनुकूल बन्या होइन भन्छु। अहिलेको प्रधानमन्त्रीले पनि त्यही भन्नुहुन्छ, किनभने उहाँ त संविधानको झन् व्याख्या गरेका मान्छे हो, उहाँले त यो संविधान अनुकूल होइन भन्नुहुन्छ, तर आवश्यकताले त्यहाँ पुर्याइदियो। तर खुसीको कुरा के छ भने यो सरकार बन्दाखेरि पनि संविधान टेकेरै बनिएको छ, संविधानको मर्म र भावना बनिएको छ, भइरहेको प्रधानमन्त्रीको सम्मति र सल्लाहमा राष्ट्रपतिजीले नियुक्त गरेको कुरा छ, राष्ट्रपतिजीले टिओआर दिनुभएको छ, 6 महिनाभित्र निर्वाचन गराउने भने यति टिओआरमा यो सरकार बनिएको छ। भनेपछि यो सरकारलाई यो संविधानभित्रै र यो संविधानभित्रै भन्दा पनि संविधान अनुकूल भन्दा पनि संविधानको जगमा टेकेको सरकार हो भनेर व्याख्या गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
त्यसो भए तपाईँले देखेको यो अन्तरिम सरकार एउटा सिद्धान्तको हिसाबले यो संविधान त छैन, तर समय परिस्थिति अनुसार संविधान टेकेरै बनेको भनेर भनिएको छ।
यसलाई
राष्ट्रपतिले जुन धारा 61 प्रयोग गर्नु भएको छ नि, त्यो धारा 132 र 61लाई अलिकता कम्पेरिटिभली हेर्दाखेरि त्यो त त्यसैले काट्छ नि, होइन र?
अब वास्तवमा त्यो संविधान लेखनको बेलामा राष्ट्रपतिलाई कति अधिकार दिने भन्ने कुराको बारेमा ठुलो डिबेट भएको थियो। यो अहिलेको संविधानभन्दा अन्तरिम संविधान बनाउने बेलामा त्यति बेला के अनुमान गरियो भने अब राष्ट्रपति चाहिँ प्रचण्ड बन्दैछन्, त्यसकारण चाहिँ दारा नङ्ग्रा झिकेको राष्ट्रपति बनाउनुपर्छ भन्ने हिसाबले त्यो डिजाइन गरिएको थियो। त्यही डिजाइन अहिलेको संविधानमा पनि पर्या हो। त्यसो भएको हुनाले राष्ट्रपतिका निम्ति धेरै ठाउँ त्यहाँ थिएन। तर एउटा ठाउँ के थियो भने संविधानको रक्षा, पालना र संरक्षण, दुईटा कुराले संविधानको पालना र संरक्षण गर्नका निम्ति राष्ट्रपतिजी सक्षम हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ देखियो। अनि भइरहेको प्रधानमन्त्रीको सल्लाह र सम्मतिमा यो सरकार गठन गरियो र टिओआर दियो, लिमिट गरियो, 6 महिनाभित्र तिमीले चुनाव गराउने हो है, त्यसका निम्ति त्यो प्रयोजनका निम्ति भनेर भन्या हुनाले मेरो विचारमा यो संविधान टेक्ने ठाउँ पुग्यो भन्ने मलाई लाग्दछ।
त्यसो भए राष्ट्रपतिले जुन कदम चाल्नुभयो त्यो ठिक छ। जुन संसद विघटनको आयो कुरा, जुन संविधान त त्यो थियो, संसद विघटन भयो, अन्तरिम सरकार गठन भयो र अहिले जुन 82 फागुन 21 गतिको समय तोकिएको छ र 84 को लागि त हामी पक्कै पनि तयारी थियौँ। त्यो 84मा हुने निर्वाचन र अहिलेको जुन 82 फागुन 21 गतिको निर्वाचनको डिफरेन्सेस के हो?
तपाईँले एकदम ठिक भन्नुभयो। अन्तरिम सरकार बन्यो, उहाँको सिफारिसमा संसद विघटन भयो। पहिला संसद विघटन भएन, सरकार बन्यो, सरकार बनेपछि विघटन भयो। जुन कुरा हाम्रो संविधानले संसद विघटनको परिकल्पना गर्दैन, परिकल्पना गर्दैन भन्ने कुरा चाहिँ अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीलाई पनि राम्रो जानकारी छ।
त्यो कानुन त ठिक छ?
दुई पटक विघटन भएको संविधान विपरीत भयो भनेर सर्वोच्चले स्थापित पनि गरिदिएको छ। तर प्रधानमन्त्रीजीकै अहिलेकै बालबाल प्रधानमन्त्रीजीको अन्तरिम प्रधानमन्त्रीजीको तर्क के आयो भने त्यही संसद रहिरहने हो भनेदेखि त यो अन्तरिम सरकारले कसरी काम गर्छ, त्यो संसदले कामै गर्न दिँदैन। त्यसकारण अन्तरिम सरकार अहिलेको आवश्यकता हो भने संसद चाहिँ रहन हुँदैन भन्ने उहाँको तर्क थियो। सायद त्यही तर्कले होला। तर म के भन्छु भने जेनजी आन्दोलनकै हिसाबले हेर्दाखेरि त्यो चाहिँ ब्लन्डर हो भन्छु म चाहिँ,
हो, यहीँनिर जोड्न खोजेको मैले।
ब्लन्डर भयो भन्छु। किनभने 84को चुनाव 82मा सार्नका निम्ति यो अन्तरिम सरकार बन्न जरुरी थिएन। यो अन्तरिम सरकार त के को निम्ति हो भने जेनजीले पछि उठाएको दुईटा माग त पहिला सामाजिक सञ्जाल चाहिँ खोल्ने र सुशासनको कुरा थियो।
र सुशासनको कुरा
पछि यो सरकारसम्म आइपुग्दाखेरि अब प्रत्यक्ष निर्वाचित कार्यकारी त्यहाँ जानुपर्छ भन्ने कुरा आइसकेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नलाई त संविधान त छ, त्यो संविधानले त प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दैन, संशोधन गर्नु पर्यो।
छ भन्दैन, संशोधन गर्नु पर्यो।
त्यसलाई संशोधन गर्ने तरिका पनि त्यही संविधानमा छ। त्यो संशोधन गर्ने तरिका भनेको संसद हो, संसदको 2/3 संशोधन हुन्थ्यो। यही 82मा हुने निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्थ्यो। कसरी हुन्थ्यो? संसद विघटन नगरेको भए तत्काल संसदको बैठक बोलाएर संशोधनको प्रक्रिया अगाडि बढाएर संसदबाट अनुमोदन गरेर अनि त्यसपछि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गर्नेतिर गएर संसदलाई चाहिँ अर्को चुनाव घोषणा भइसकेपछि त स्वतः त्यो संसद त चाहिँ विघटित हुन्छ, स्वतः त्यो संसद त कोमामा जान्छ, सस्पेन्डेड हुन्छ। यसो गरेको भए हुन्थ्यो भन्ने मलाई लागेको एक। दोस्रो, अझै पनि विवेकपूर्ण ढङ्गले सोच्ने हो भने संसद, अब फेरि संसद पुनर्स्थापनाको कुरा आफ्नो ठाउँमा छ, फेरि पनि संसद त चाहिन्छ। संविधान संशोधन गर्ने शर्तमा संसद पुनर्स्थापना गरेर अनि त्यसपछि त्यो संसदले प्रत्यक्ष निर्वाचित कार्यकारीको बन्दोबस्त संविधानमा संशोधन गरेर यही चुनाव चाहिँ 82 फागुनमा हुने चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउन सकिन्छ। यदि यसो भएन भने हुने के भयो भने अब यो प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा चाहिँ चुनावी मुद्दा बनाएर लिएर जाने, त्यसपछि जेनजी, प्रत्यक्ष निर्वाचित कार्यकारी, सुशासन लगायतका मुद्दाहरू चाहिँ लिएर चुनावमा जाने, ओभरवेल्मिङ मेजोरिटी, 2/3 मेजोरिटी ल्याउने, त्यसपछि आएको संसदले प्रत्यक्ष निर्वाचित कार्यकारीको बन्दोबस्त गर्ने, अनि त्यसपछि हुने निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने।
तपाईँले भने जस्तो छटपटाएको कोमामा गएको संविधानमा टेकेर यो अन्तरिम सरकारले गर्ने निर्वाचन को कानुनी हैसियत, मैले भन्न खोजेको जुन जटिलताहरू छन्, यसलाई अलिकता आम दर्शकलाई बताइदिनुहोस् न के के हुन सक्छ। यो जेनजीको प्रत्यक्ष निर्वाचित त म अहिले आउँछु तपाईँले भने जस्तो, अब यो छैन, तपाईँले एउटा विकल्प निकाल्नु भएको छ त्यसमा पनि, तर कानुनी जटिलताहरू तपाईँ देख्नुहुन्छ?
बिल्कुल, कानुनी जटिलता त यो अन्तरिम सरकारका निम्ति कानुनी जटिलताहरू हुन्छन् भन्ने कुरा चाहिँ हाम्रा पूर्व अनुभवहरूले पनि पुष्टि गर्छ। पञ्चायतकालसम्म चाहिँ चुनाव गराउनकै निम्ति अन्तरिम सरकार गठन गर्ने चलन थियो। पछि 63 सालमा आएको अन्तरिम संविधानले त्यसले निर्वाचन गराउने निर्वाचन सरकारको परिकल्पना गरेन, अहिलेको संविधानले पनि गरेन।
संविधान
तर दुर्भाग्यवश पहिलो संविधान सभाबाट संविधान बनाउन नसकेपछि दोस्रो संविधान सभा चुनाव गराउनका निम्ति दलहरूका बीचमा भइरहेको सरकारमा सहमति नहुँदाखेरि चुनावी सरकार बनाउन गठन गर्नुपर्ने बाध्यता आइलाग्यो। त्यसमा टेक्ने ठाउँ एउटा के बनाइएको थियो भने राजनैतिक सहमतिमा भन्ने व्यवस्था थियो। त्यो राजनीतिक सहमतिमा भन्ने बन्दोबस्तले खिलराजजीलाई अन्तरिम सरकार बनाउनका निम्ति दियो, बाधा अड्काउ फुकाउने पनि दियो। तर फेरि यो संविधानमा फेरि के भनियो भने बाधा अड्काउ फुकाउने कुराका निम्ति यो संविधान जारी भएको 6 महिनाभित्र बाधा अड्काउ परेमा फुकाउनका निम्ति भनियो। त्यसपछि बाधा अड्काउ फुकाउने ठाउँ पनि छैन, कुनै ठाउँ पनि थिएन। संसद विघटन गर्ने पनि कुनै पनि ठाउँ थिएन, अन्तरिम चुनावी सरकार बनाउने पनि कुनै पनि ठाउँ नभएको यो बेला हो। त्यसकारण चाहिँ यसका निम्ति यसका वैधताका प्रश्नहरू, यसका थुप्रै प्रश्नहरू हुन्छन्। त्यसकारण यसलाई जटिलतालाई फोकाउनका निम्ति हिजो मात्रै गृहमन्त्रीजीको मैले एउटा सुन्दै थिएँ, अन्तरिम सरकार यो सरकारको वैधता जनताको समर्थनमा जुट्छ भन्नुभएको छ। हिजो बाढी पहिरो यो चाहिँ विपदलाई रेस्पोन्स गर्ने कुरामा यो सरकारले राम्रोसँग काम गर्यो। त्यसकारण जनताका निम्ति चाहिँ जनताले बधाई पनि दिए। जनताले के भनेन भने यो संविधान विपरीत गठन भएको सरकार भन्ने कुरा त बिर्सिसके है पर्फर्मेन्सले।
बिर्सिसके।
त्यसकारण अब चुनाव गराउने, चुनाव गराउनका निम्ति कन्डुसिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने, शान्ति सुरक्षाको बन्दोबस्त गर्ने, यति तिनवटा काम चाहिँ यो सरकारले पर्फेक्टली गर्यो भने यो संविधान मिचेर बनेको सरकार भन्ने कुराको कसैले प्रश्नै गर्दैन।
त्यसो भए संविधान मिचेर बनेको सरकार कसैले भनेन पर्फर्मेन्सका आधारमा।
पर्फर्मेन्स
मैले तात्कालीन समयलाई तपाईँलाई मैले गराउन खोजेको तात्कालीन समयको अन्तरिम सरकार खिलराज रेग्मी नेतृत्वको र यो सरकार भनेको यसका स्टेक होल्डर भनेको त्यो बेला दलहरूले नै सपोर्ट गरेर अन्तरिम सरकार गठन गरे।
हो, एक्ज्याक्टली,
अब यहाँनिर यो सरकारका जेनजीको आन्दोलनपछि आएको छ, यसका स्टेक होल्डर भनेका अहिले एउटा दल चाहिँ हामी सपोर्ट गर्छौँ, सरकारलाई समर्थन गर्छौँ भनेर माओवादी हिँडिरहेको अवस्था छ, अरू दलहरूले हामी निर्वाचनमा जान्छौँ भनेर भनेको अवस्था छैन।
एक्ज्याक्टली,
स्टेक होल्डर बिनाको निर्वाचन, तात्कालीन अन्तरिम सरकार र यो अन्तरिम सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको डिफ्रेन्सेस र यसको चुनौती मलाई बताइदिनुहोस् त।
एकदमै। त्यति बेला त्यो अन्तरिम सरकार बनाए पनि एउटा उच्चस्तरीय संयन्त्र भन्ने चाहिँ बाधा अड्काउ फुकाउमै राखिएको थियो। उच्चस्तरीय संयन्त्रको चाहिँ अड्डा नै अफिसै खोलेर राखिएको थियो। हरेक निर्णय उच्चस्तरीय संयन्त्रले गर्थ्यो। गरेपछि यो सरकारले
त्यो उच्चस्तरीय संयन्त्र भनेको दलभित्रका नेताहरूको थियो।
दल नेताहरूको थियो अनि त्यसले गरेको निर्णयलाई क्याबिनेटले अनुमोदन गर्थ्यो, यसरी चल्थ्यो। अब अहिलेको सरकार अन्तरिम सरकारका निम्ति त्यो सुविधा छैन, किनभने यसको मेजर स्टेक होल्डर भनेको जेनजीहरू, जेनजीहरू दलहरूका विरुद्ध आक्रामक, दलहरूले अहिले आफ्नो एक्टिभेट हुनै सकिराखेका छैनन्। अब अहिले आजै बिहानको समाचार तपाईँहरूकै समाचारमा सुनिरहेको छु, चुनाव भनेपछि त सर्वदलीय बैठक बोलाउनुपर्छ। सर्वदलीय बैठक कसले बोलाउने? राष्ट्रपतिले बोलाइदिए हुन्थ्यो भन्ने प्रधानमन्त्रीको चाहना। राष्ट्रपतिजीको कार्यकारी प्रमुख त प्रधानमन्त्री हो नि, उहाँले बोलाउनुपर्छ भन्ने उहाँको चाहना। अब प्रधानमन्त्रीजीले दलहरूलाई बोलाउने हो भने जेनजीको चाहिँ एकदम नेगेटिभ तारो बनेका दलहरूलाई ए तिमीहरूलाई हामीले वैधानिकता दिने, तिमीहरूलाई त जेलमा हाल्ने भने भन्ने चाहिँ उनीहरूको आग्रह। यसले गर्दाखेरि यो चुनौती गम्भीर रूपमा छ। मेरो विचारमा यस्ता चुनौतीहरूलाई पनि खोल्नका निम्ति एउटा पत्रकारले नै एउटा चाहिँ भिडियो म्यासेज, भिडियो न्युज बनाउनु भएको थियो, दल सम्पर्क मन्त्रालय बनाऊ र मन्त्री नियुक्त गर अन्तरिम सरकार भनेर यो व्यङ्ग्यात्मक पनि खालको सल्लाह दिनुभएको थियो। दलहरूसँग समन्वय गर्ने कुरा, दलहरूसँग समन्वय नगरिकन चुनाव सम्भव छैन।
त्यो सम्भव छैन भनेपछि
तर अहिले तत्काल दलहरूलाई समन्वय गर्नका निम्ति प्रधानमन्त्रीजीलाई पनि सहज छैन। त्यसकारण यस्तो बेलामा ट्र्याक टू खोज्नुपर्छ।
त्यो भने कस्तो हुन्छ?
ट्र्याक टू भनेको सरकार आफै इन्भल्भ हुँदैन, अर्को पक्ष मार्फत, सरकारका प्रतिनिधि मार्फत, दलका प्रतिनिधिहरूसँग एउटा ट्यासेट अन्डरस्ट्यान्डिङ चाहिँ बनाउनुपर्छ।
अब फागुन 21 गते धेरै त छैन, असोज सकिन थालिसक्यो।
हो,
मैले तात्कालीन र अहिलेको कम्प्यारेटिभली कुरा गर्न खोजेको, चुनौती त धेरै छ नि सर।
150 दिन हो, ठिक हो,
संविधान त जाँदाखेरि जेनजीले भन्छ पुराना दलको इन्ट्री छैन, नो इन्ट्री, हामी आउनै दिँदैनौँ, होइन?
एकदम।
अब मैले सोध्न खोजेको तात्कालीन समयको शान्ति प्रक्रियामा आइसकेपछि संसद पुनर्स्थापना हुँदै गर्दाखेरिको तपाईँले अघि एउटा सूत्र भन्नुभएको थियो नि, माओवादीलाई केही सिट संख्या दिएर संसदमा भित्र्याएर जसरी व्यवस्था परिवर्तन गरिएको थियो नि, जेनजीले खोजेको विषयलाई त्यो परिवेश निर्माण गर्न अहिलेका स्टेक होल्डरहरूले, जेनजीले अथवा दलहरूले त्यो परिवेश निर्माण गर्ने सम्भावना अथवा त्यो संवैधानिक बाटो अवलम्बन गर्ने सम्भावना देख्नुहुन्छ यो विषम परिस्थितिमा?
मैले चाहिँ अन्तरिम सरकार बन्नुभन्दा अगाडि मेरो केही मानिसहरूसँग सरसल्लाह हुँदाखेरि मैले भनेको थिएँ, यसो गर्न सकिन्छ, राष्ट्रपतिबाट मनोनित हुने सिटमा चाहिँ राख्न सकिन्छ, त्यसपछि संसदभित्रैबाट भइरहेको मान्छेको बाटोलाई प्रधानमन्त्री बनाउन सकिन्छ, 6 महिनाको निम्ति मन्त्री बनाउन त जोसुकैलाई पनि बनाउन सकिन्छ। यसरी नै जेनजीहरूले खोजेको सरकार पनि बन्न सक्छ, संविधानभित्रैबाट खोज्ने हो भने समाधान छ भनेर मैले केही केही ठाउँमा मैले तर्क पनि गरेको थिएँ। तर त्यो त गइसक्यो, त्यो चाहिँ क्रस गरिसक्यो। अझै पनि गर्न सकिने कुरा संविधान अन्तर्गत जाने कुरा हो। तर अब अहिले चाहिँ त्यतातिर नगएर अब चुनाव कसरी सम्पन्न गर्ने, दलहरूसँग कसरी कोअर्डिनेसन गर्ने भन्नेमै केन्द्रित हुन जरुरी छ। दल, सरकार।
सरकार तर दलहरूको कुरा गर्न खोजेको, जेनजीको डिमान्ड एउटा छ, प्रत्यक्ष निर्वाचित कार्यकारी, सुशासनको कुरा छ, त्यो एउटा पाटो भयो। सरकार अन्तरिम छ, स्वाधीनता, सार्वभौमिकता, राष्ट्रियता, स्वतन्त्रता, हैन, यी सबैलाई जनता, सार्वभौम सत्ता सम्पन्न जनता भनेको यही आधारमा दलहरू चलेका होइनन् र यही आधारमा संविधान चलेको होइन र यही आधारमा व्यवस्था चलेको होइन र यदि यो व्यवस्था रक्षा गर्नु छ, संविधान रक्षा गर्नु छ भने ती स्टेक होल्डरहरूको पहल किन भइराखेका छैन?
बिल्कुल। अब अहिले जेनजीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीका निम्ति हामीले आन्दोलन गरे भने पनि जेनजी भित्रैबाट एउटा अन्डरस्ट्यान्डिङ के भएको छ भने यस संविधान बल्ल हामीले एक महिना भयो संविधान पढ्न थाले, बुझ्न थाले, हाम्रो संविधानले त प्रत्यक्ष निर्वाचित कार्यकारीको अहिले चुनाव गराउन सक्दो रहेनछ। प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा लिएर चुनावमा जाने, चुनावबाट चाहिँ ओभरवेल्मिङ 2/3 मेजोरिटी ल्याउने, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारीको निम्ति संशोधन गर्नुपर्ने रहेछ भन्ने ठाउँमा मेरो विचारमा जेनजीको समूहहरू पुगिरहेको म देख्छु। अहिलेको गभर्मेन्टलाई पनि राम्रो थाहा छ, प्रधानमन्त्रीजीको सम्बोधनले पनि त्यो कुरा क्लियर गरिदिएको छ, यो प्रत्यक्ष निर्वाचित कार्यकारी संविधान संशोधन गर्ने यो म्यान्डेट होइन, त्यसकारण चुनावमा जानुहोस् भनेर भनिसक्नु भएको छ।
यो अन्तरिम सरकारको म्यान्डेट होइन।
त्यसकारण त्यतातिर चाहिँ अब हामीले धेरै बहस गर्नुपर्छ जस्तो लाग्दैन। फेरि पनि दलहरूसँग कोअर्डिनेसन गर्ने र फागुन 21 को चुनावलाई सहजतापूर्वक सम्पन्न गर्ने, यही नै कार्यभार सबैको हो। यसैका निम्ति दलहरू, खास गरी दुईटा सत्तारूढ दलहरू, योभन्दा अगाडिका सत्तारूढ दलहरूले मुख खोल्न सकिरहेको छैनन्। उहाँहरूले भन्नु पर्यो अहिलेको आवश्यकता यही हो, यो परिस्थिति निर्माण हुनुमा हाम्रा कर्महरू जिम्मेवार छन् भन्ने कुरा त मान्नु पर्यो नि। हाम्रा कर्मका कारणले यो परिस्थिति सिर्जना भएको, त्यसकारण अहिले चाहिँ खोचे थापेर निर्वाचनलाई चाहिँ बिथोल्ने काम गर्न हुँदैन, निर्वाचनमा सहभागी नहुने कुरा, निर्वाचनका निम्ति वातावरण नबनाउने कुरा गर्नु हुँदैन भन्ने कुरा ती दुईटा दलले पनि भन्नु पर्यो। माओवादी दलले त यो अब चाहिँ चुनावमा जानुको विकल्प छैन, हामी सम्पूर्ण रूपमा यो सरकारलाई समर्थन गर्छौँ, सबै चाहिँ होमिनुपर्छ चुनावमा भनेर भनि नै सक्यो। त्यसो भए अब यो वातावरण चाहिँ सिर्जना गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
तर अहिले जटिलताहरू जुन सरकारको देख्नुभयो, फागुन 21 मै निर्वाचन होला त?
गर्नै पर्छ। मेरो विचारमा 150 दिन त बाँकी छ नि, 150 दिन बाँकी छ। अनि निर्वाचन आयोग चाहिँ त्यसैका निम्ति बनेको घोषणा हुने बित्तिकै चुनाव गर्ने ठाउँमा पुग्न सक्नुपर्छ। योभन्दा अगाडिका एक दुईवटा घटनाक्रमहरू छन्, 150 दिनभन्दा घटीमा पनि चुनाव सम्पन्न गराएको छ। खालि अहिले चुनौती के हो भने दलहरूसँग कोअर्डिनेसन कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो चुनौती हो। त्यसलाई समाधान गर्नका निम्ति गभर्मेन्टले पहल कदमी लिनुपर्छ र जेनजीहरूले पनि त्यो अन्डरस्ट्यान्ड गर्नुपर्छ। कुरा त यही रहेछ, अहिले त दल बिना त चुनाव त के अर्थ हुन्छ र? त्यस कारण दलहरूलाई निषेध गरेर, निषेध गर्ने कुरा जनमतबाट निषेध गर्ने हो। जनमत यस्तो बनाइदिनुहोस्, तिनीहरू चाहिँ पुराना दलहरू नआउन्, त्यस्तो बनाइदिनुहोस् भनेर जेनजीहरूले चाहिँ नि उहाँहरूलाई भन्नुपर्छ। होइन म चुनावमा आउनै दिन्न। हुन त 65-63 को आन्दोलनमा दमन गर्ने त्यति बेलाका गृहमन्त्री कमल थापाजीहरू, त्यति बेला के भनिएको थियो भने रायमाझी आयोगको रिपोर्ट आइसकेको थियो।
हामीले यो ऐनमा के लेखेका थियौँ भने रायमाझी आयोगले दोषी ठहर गरेका व्यक्तिहरू चुनाव लड्न अयोग्य हुनेछन् भनेर बनाएको थियौँ, लेखेका थियौँ। तर अदालतले फालिदियो, यस्तो त गर्न पाइँदैन भनेर अदालतले चाहिँ त्यसलाई नल एन्ड भोइड गरिदिएका कारणले उहाँहरू पनि चुनावमा आउनु भएको थियो। त्यस कारण यो पनि परीक्षण हामीले गरिसकेका छौँ, यो पनि हेर्नुपर्छ। जतिसुकै अयोग्य भनिए पनि चुनाव लड्न चाहिँ रोक्न सकिँदैन है भन्ने कुरा चाहिँ त हाम्रो अदालतको ट्रेन्डले त्यो बताइसकेको छ। त्यो कुरा पनि ख्याल
रोक्ने भन्ने कुरा होइन कि सबै मिलेर फागुन 21 लाई जाने भन्ने कुरा हो
हो जाने, बरु रोक्ने कसरी भने जनमतबाट रोक्ने।
जनताले।
जनताले भोट नहालिदिएपछि त यसै रोकिएको नि।
त्यसो भए यो एउटा चर्चा पनि छ कि यो जेनजी आन्दोलनले जुन उद्देश्य प्राप्तिका लागि आन्दोलन गर्यो त्योभन्दा ट्र्याकभन्दा बाहिर गयो र अहिले हामी फागुन 21 मा छौँ। फागुन 21 मा निर्वाचन हुँदैन, तर तिहार छठपछि फेरि अर्को आन्दोलन हुन्छ जुन चर्चा परिचर्चा हुन्छ र दलहरू तपाईँले अघि भने जस्तो माओवादीले मुख खोलिसक्यो हामी निर्वाचनमा जान्छौँ, दुई दल चाहिँ अझै पनि अन्कनाएर बसेको अवस्था छ। मैले स्टेक होल्डरको कुरा गरेँ नि, त्यहाँनिर त अलिकति समस्या आउला नि होइन र?
हो, तपाईँले एकदम ठिक भन्नुभयो। समस्या आज कि भोलि 22 गते, कार्तिक 22 गते चाहिँ ठुलो आन्दोलन हुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी भएन भने भनेर आह्वान पनि भएको थियो। तर जेनजीहरूले नै त्यो कुनै आन्दोलनको घोषणा गरिएको छैन, भ्रममा नपर्नु होला भन्ने एउटा खबर क्लियर गरिसक्नु भएको छ। त्यसकारण अब जेनजीहरूको थप आन्दोलन हुँदैन, होइन रहेछ भन्ने कुरा प्रष्ट भयो। दोस्रो कुरा चाहिँ एउटा न्युज आएको छ, आजै आएको छ, त्यो आन्दोलनको बेलामा झन्डै 60% जति सामाजिक सञ्जालका एकाउन्ट्सहरू नक्कली एकाउन्ट रहेछन्, जसले चाहिँ प्रोभोक गर्नका निम्ति काम गर्यो भन्ने कुरा पनि भनेको छ। त्यसकारण एउटा न्यारेटिभ यस्तो बनाइयो कि मानिलिउँ जेनजीहरू चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी नभइकन चुनावमै जाँदैनन्, त्यसो भएको हुनाले फागुन 21 मा त चुनाव हुने सम्भावना कम छ भन्ने न्यारेटिभ चाहिँ मेरो विचारमा त्यस्ता सामाजिक सञ्जालका नक्कली एकाउन्टहरूले क्रिएट गरे होलान् भन्ने ठान्छु। दुई तिनवटा कुराले म विश्वस्तका भएर भन्छु कि अन्तरिम प्रधानमन्त्रीको सम्बोधन उहाँले प्रष्ट भन्नुभयो, अब निर्वाचनै हो मेरो म्यान्डेट यो सरकारको, त्यसकारण निर्वाचनमै जाउँ। निर्वाचन भनेको अहिले भइरहेको संविधान बमोजिमकै निर्वाचन हो, प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन अहिले गर्न सम्भव छैन भन्ने कुरा उहाँले भन्नुभयो। जेनजीहरूको समूहले के भन्यो भने ए संविधान त हामीले बल्ल बुझ्दैछौँ, त्यसकारण संविधानभन्दा बाहिर जाने कुरा होइन रहेछ। फेरि अर्को कुरा के भन्नु भने यो संविधान फाल्ने, सिस्टम फाल्ने, गणतन्त्र फाल्ने हाम्रो कुनै मकसद होइन भनिसकेपछि त यतिभन्दा बढी एसुरेन्स त के लिने र? यति कुराले आत्मविश्वास के पैदा गरेको हो भने अब फागुन 21 को चुनावै हुन्छ। खालि कुरा के भने भर्खर सत्तारूढ दल, दुईटा गठबन्धनको दल, वास्तवमा त्यो दुईटा गठबन्धन मैले त्यो मेजर सर्जरी खोजिरहेको नेपाली राजनीति भनेर लेखिरहँदाखेरि यो गठबन्धन चाहिँ सङ्कटको कारक भनेर लेखिया पनि रहेछ।
अब त्यसो भए मलाई बताउनु सर, अझै अर्को चर्चा पनि छ। यो संविधान त मैले कानुनको कुरा गर्न खोजेको, संसद विघटन भएको छ, राष्ट्रिय सभा त विघटन भएको छैन भनेको त्यसको भूमिका संविधान संशोधन गरेर अन्त यो अन्तरिम सरकार, विषम परिस्थितिको अन्तरिम सरकार, राष्ट्रपतिको भाषामा बडो जुक्तिले बनेको सरकार, राष्ट्रिय सभाले त्यो संविधानलाई संशोधन गर्ने हैसियत राख्छ कानुन त, संविधान त?
छैन। सङ्घीय संसद र दुईटै सदनले गर्नुपर्छ। त्यसो भएको हुनाले त्यो सम्भव म देख्दिनँ। तर कुरा के भने नि फेरि त्यो कुरालाई त पासै भइसक्यो भन्न ठान्छु म। प्रधानमन्त्रीजीको सम्बोधन, जेनजीहरूको चाहिँ अभिमत, अब अहिले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुने रहेनछ भन्ने ठाउँमा पुगि नै सकेपछि अब फेरि राष्ट्रिय सभाबाट गर्ने कि अथवा अरू कुनै तरिकाबाट गर्ने कि भन्नेतिर चाहिँ खोज्न पर्दैन होला भन्छु म चाहिँ।
कानुनले
कानुनले अब यदि होइन त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी नभइकन चुनावमा नजाने भन्ने हो भने संसद पुनर्स्थापना गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीको बन्दोबस्त सहितको संविधान तुरुन्तै संशोधन गरौँ, संशोधन गर्ने बित्तिकै त्यो संसदलाई फेरि सस्पेन्ड गरौँ, त्यसपछि चुनाव गरौँ, त्यसो पनि हुनसक्छ। तर त्यतातिर पनि मुलुक गइराखेको मैले देख्दिनँ। अहिलेको जटिलतालाई थप जटिल नबनाउनका निम्ति फागुन 21 गते जुन चुनावको घोषणा भएको छ त्यही चुनावमा जाने, त्यही चुनावमा जाँदाखेरि एजेन्डाहरू लिएर जाने, एजेन्डाहरूमा मत प्राप्त गर्ने, ओभरवेल्मिङ मत प्राप्त गरेर त्यसपछि आफूले सोचे अनुसारको संविधान संशोधन गर्ने, यो सबभन्दा सहज सरल बाटो हुन्छ भन्ने मलाई लाग्छ।
अब त्यसो भए अन्त्यमा एउटा प्रश्न सर, जस्तै फागुन 21 गते सम्भावना छ, सफल हुन्छ, अन्तरिम सरकारको प्रमुखले पनि भन्नुभएको छ यो संसदीय निर्वाचन नै हो, हाम्रो म्यान्डेट प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, जनताको म्यान्डेट ल्याउनुहोस्, राष्ट्रपतिले पनि त्यही भन्नुभएको छ। ल दलहरूले माने अथवा मानेनन्, फागुन 21 निर्वाचन भएन, संवैधानिक सङ्कट त आउला, जटिलता त आउला, के परिवेश हुन्छ सर? यो अलिकता मलाई बताइदिनुहोस् न।
हो, फेरि त्यस्तो हुनसक्छ। हामीले संविधान निर्माण गर्दै गर्दा एउटा तर्क के गरेका थियौँ भने संसद विघटन हुन्छ, संसद विघटन भयो र तोकिएको मितिमा चुनाव भएन भने स्वतः संसद बिउजिन्छ भन्ने तर्क पनि त्यति बेला हामीले गरेका थियौँ।
तोकिएको मितिमा निर्वाचन भएन भने विघटित संसद पुनर्स्थापित हुन्छ स्वतः।
हो हो, पुनर्स्थापित हुन्छ, स्वतः पुनर्स्थापित हुन्छ, यो व्यवस्था राख्नुपर्छ भनेर त्यो पनि तर्क गरिएको थियो। भनेपछि अहिलेको यो सरकारको म्यान्डेट भनेको फागुन 21 गते निर्वाचन गराउने हो। यदि त्यो मितिमा निर्वाचन भएन भने त्यो कुरा जुन कुरा संविधान निर्माण गर्दाका बखत राखिएको थियो त्यो कुरा एक्टिभेट पो हुने हो कि, अथवा यस्ता विकल्पहरू थुप्रै छन्। त्यस कारण अहिले चाहिँ फागुन 21 मा चुनाव हुँदैन भन्ने चाहिँ हाइपोथेटिक कुरा नगरौँ। फागुन 21 मा चुनाव हुन्छ सरकारले भनेको छ, निर्वाचन आयोगले कार्यक्रम निकालिसक्यो, दलहरू बिस्तारै त्यसका निम्ति तयार भइसके, जनताले त्यही खोजेका थिए भनेपछि त अब त्यतैतिर जान्छ भने यसो भएन भने के गर्ने भन्ने तर्क चाहिँ अब अहिले चाहिँ नगर्ने हो कि भन्ने मलाई लाग्यो।
होइन, त्यो सोचेन भने त कसरी अगाडि बढ्ने त?
त्यो त एकदम ठिक हो।
मानिसहरूले के भन्न थाले भने संवेदनशील घडीमा देश छ, फागुन 21 गते निर्वाचन भएन भने देश कोल्याप्स हुन्छ, यो खालको तर्क गरिराखेका छन्। मैले त्यही भएर कानुन त संविधान त के हुन्छ भन्न खोजे।
ठिक हो, हो एकदम त्यो चाहिँ एकदम ठिक हो। तर अहिले चाहिँ एकदम आशावादी भएर के भनौँ भने फागुन 21 गते चुनाव हुन्छ। चुनावमा दलहरू आनेकाने गरेका दलहरू पनि चुनावमा जानै पर्छ, चुनावको विकल्प छैन। किनभने त्यो चुनावलाई जनताले स्वीकार गरिदिए भनेदेखि त सबै संवैधानिक सङ्कट, राजनीतिक सङ्कट, व्यवस्थामा उठेको सङ्कट सबै कुराको वैधानिकता प्राप्त हुन्छ नि, त्यसले हल गरिदिन्छ नि, त्यसले समाधान दिन्छ।
त्यसले समाधान दिन्छ।
केही भएन भने संविधानले दिएन भने समाधान त जनतामा जाने हो नि। जनताले लेजिटिमेसी दिए, जनताले चुनावमा भाग लिइदिए, हामी चाहिँ हाम्रा प्रतिनिधि हामी चुन्न चाहन्छौँ भनेर भने, संविधान सभा त त्यसरी नै आएको हो भने त्यो भने भनेदेखि त अब यो वैधानिक भएन, संवैधानिक भएन भन्ने तर्क गर्नै पर्दैन। त्यसकारण सबभन्दा ठुलो अदालत भनेको जनताको अदालत हो, त्यो निर्वाचन मार्फत जाने हो। निर्वाचनमा जाने कुरा चाहिँ अहिले घोषणा भएको छ, त्यतै जाउँ। संविधान भन्दा पनि ठुलो अदालत जनता हो, जनताका हातमा छोडिदिउँ, जनताले निर्वाचित गरेर ल्याएका प्रतिनिधिहरूले संविधान संशोधन गर्नका निम्ति संविधान बन्दोबस्त छ, गर्छन्।
त्यसो भए अहिले पछिल्लो समय जेनजी आन्दोलनपछि व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकालाई तपाईँले अहिले ठोस रूपमा कानुन त विश्लेषण गर्दा तपाईँले यो छटपटाएको, आइसियुमा गएको कि ध्वस्त भएको अवस्था हो?
म त्यसो भन्दिनँ, कार्यपालिका यही संविधान अनुकूलै काम गरिराखेको छ।
ओके
न्यायपालिका अदालत पो जल्या हो त, न्यायपालिका यस्तो जस्तो छँदैछ, उसले चाहिँ हामी मुद्दा मामिलाहरू चाहिँ हामी त्यो मिसिल सङ्कलन गर्दैछौँ भनेको छ।
छ।
व्यवस्थापिका भवन पनि जल्यो, अहिले विघटन भयो, अर्को निर्वाचनले रिप्लेस गर्छ भनिएकै छ। भनेपछि यी सबै हिसाबले राज्यका अङ्गहरू आफ्नो ठाउँमा एक्टिभेट छन्। खालि संविधान आफै मात्रै चाहिँ संविधानले एउटा बाटो रोजेको थियो, तर अर्को बाटो चाहिँ हिँड्नुपर्ने परिस्थिति आइपर्यो। यसो भएको कारणले संविधान मूर्छित छ यो पोइन्टमा भन्ने मात्रै हो, नत्र अरू हिसाबले हाम्रो सेक्युरिटी एजेन्सीहरू एक्टिभेट छन्। यो सबै कुरा फेरि अस्तिको विपदको बेला त बडा मजासँग चाहिँ देख्यो भने फेल स्टेट त यस्तो हुँदैन।
हुँदैन
सङ्कट समाधान गर्नका निम्ति त यसले त उत्कृष्ट नमुनै सिर्जना गरिदियो त अस्तिको घटनाले, बाढी पहिरोको सन्दर्भ।
अस्तिको।
भनेपछि त हाम्रो सिस्टम त कोल्याप्स भएकै छैन नि त, यसो किन नभन्ने?
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, यहाँलाई पनि धेरै धन्यवाद, मेरा विषयहरू राख्ने अवसर दिनुभयो।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता संविधानविद डाक्टर खिमलाल देवकोटा। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।